यो जादु के हो भने मसँग एउटा प्लास्टिकको डोरी छ, यो डोरी काटेर म जोडिदिन्छु, हजुर नै काट्नुहुन्छ, म जोडिदिन्छु।
ओके, ल मैले काट्नु पर्यो।
ल कैँची हजुर काट्नुहुन्छ एकैछिन। अब यो एकैछिन यता काट्नुहोस्
यो जादु चाहिँ हामीले डोरी काट्ने, उहाँले जोड्ने, यस्तो रहेको छ।
हजुर,
हेरौँ है त, मैले ठ्याक्क तपाईँको अगाडि काट्दैछु, काटेको छु।
एकैछिन पहिला यो काट्नुहोस् न, अझ यो धेरै लामो छ, यो कटिरहेछ।
ओके, कटे।
यो धागो बिचमा कतै पनि कटेको छैन, तपाईँ चेक गर्न सक्नुहुन्छ है।
अँ अँ
अलि यो लामो छ, अलि सानो बनाइदिनुहोस्, यहाँ काट्नुहोस् न सानो, यो अलि लामो छ त्यसकारण मैले यो आउट गरेँ, ब्यागमा हालिदिनुहोस्।
अँ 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 अँ
अब यता हेर्नुहोस्, अब यो धागो कतै पनि कटेको छैन अनि यो सिङ्गो धागो छ।
अँ
शङ्का नगर्नुहोला, जसलाई शङ्का लाग्छ त्यो लिएर हेर्नुहोला है। अब यो प्रष्टै छ, यो प्लास्टिकको धागो सरले काट्नुहुन्छ, म जोड्छु। अब हजुर ल, अब पहिला हेर्नुहोस्, यो धागो यति लामो छ हैन।
मैले काट्ने, तपाईँले जोड्ने। ओके,
अब चेक गर्नुहुन्छ भने चेक गर्नुहोस्, मजाले चेक गर्नु, गरिसक्नु, कटेको छैन।
अनि मैले चेक गरिसकेँ, यो धागो कहीँ कटेको छैन। यो तपाईँले ठ्याक्कै देखाउनु क्यामेरामा।
ल ल, अब यो धागो म यसरी गर्छु है, ध्यान दिनु होला, म यसरी गर्छु अनि हजुरले यहाँ काट्नुहुन्छ भने ठ्याक्कै आधी आधीमा कट्छ, अलिकति सानो ठुलो भए पनि कट्छ आधी आधीमा।
ओके
अब सरले ठिक आधी आधीमा काट्नुहुन्छ, अलि सानो ठुलो भए पनि केही फरक पर्दैन।
ओके
अब म यसरी गर्छु है सर, अलि यो बाङ्गो टिङ्गो छ, जे भए पनि सरले बिचमै काट्नु पर्यो।
ओके, यहाँ काटौँ, यहाँ काटौँ।
ल काट्नुहोस्, हजुर काट्नुहोस्,
ल काटेँ, दुई टुक्रा भयो।
दुई टुक्रा भयो, कुनै शङ्का छैन नि अहिलेसम्म?
छैन
अहिलेसम्म कुनै शङ्का छैन।
छैन।
म जोड्छु यो प्रष्टै हेर्नुहोस्, आधी आधी कटेन, अलि सानो ठुलो भए पनि जे होस्, अलिअलि सानो ठुलो भयो, जे भए पनि यो प्रष्टै म हेराउँछु सर। फु गरिदिनु, फु गरिदिनु भयो, म प्रष्टै हेराउँछु सर।
फु
ल हेर्नुहोस्, अहिलेसम्म कुनै शङ्का छैन, जोडिएको छ, बाँधे।
जोडिएको छ होइन, भनेको बाँध्नु भएको छ, बाँध्नु भएको छ।
हजुर म यति हेरायो भने सानो हुन्छ, यति हेरायो भने अलि सानो हुन्छ, तर होइन सर, म यो पुरै सिङ्गो हेराउँछु। हेर्नुहोस्, अब मेरो हातमा अर्को धागो छैन, म पकेटमा हात लग्छु, पेन ल्याउँछु। शिक्षकहरूको पेनमा धेरै तागत हुन्छ, जे पनि हामी लेख्न सक्छौँ। रातो पेनले कालो पनि लेख्न सक्छौँ, जे लेख्न सक्छौँ। शिक्षकहरूको हातमा धेरै तागत हुन्छ। यो तागत यहाँ हेर्नुहोस्, मैले पेन पकेटमा राखेँ है, धागो अर्को छैन मेरो हातमा, म बेर्दैछु कि धागो चेन्ज नहोस्, नत्र सरहरूलाई शङ्का लाग्छ कि सरहरूको धागो ल्याइदिनु भयो, चेन्ज नै हुन सक्दैन। अब म यहाँ प्रष्टै यहाँ ल्याइसकेँ, फु गर्नुहोस्, फु।
फु फु
अब म यो धागोलाई यहाँ जोड्न प्रयास गर्दैछु है। अब प्रष्टै यही धागो म सिङ्गो बनाएर हेराउँछु, आश्चर्य लाग्छ है सर,
अघि गाँठ थियो, अघि एउटा गाँठ थियो होइन, त्यो गाँठ हुँदैन अब होइन?
हुँदैन, सिङ्गो हुन्छ।
ओके।
अब म केही लाइन आफ्नो पेनको ताकत, शिक्षकहरूको पेनमा धेरै ताकत हुन्छ, हेर्नुहोस्, मार्करमा पनि ताकत हुन्छ, शिक्षकहरूले प्रयोग गर्ने मार्कर, जे पनि हामी लेख्न सक्छौँ। फु गर्नुहोस्, यो जोइन हुन्छ सर, हो। ल मैले यहाँ पेनको ताकत हेराइरहेको छु, शिक्षकहरूको पेनमा कति ताकत हुन्छ हेर्नुहोस्, हो धेरै ठुलो ताकत छ। हेर्नुहोस्, धागो यही छ, हजुरले काट्नु भएको छ, धागो चेन्ज नहोस् भने म अझ बेरिदिन्छु। धागो यही हो, धागो मैले यही राखेको छु, धागो यही छ, नभन्नु होला पकेटबाट सरले धागो चेन्ज गर्नुभयो। मैले पेनको ताकत, मार्करको ताकत, धागो यही छ नि सर, पेनको ताकत हेर्नुहोस्, फु गर्नुहोस्, के छ विश्वास?
फु
हजुरले काट्नु भएको छ, चुटिया छ कि छैन?
मैले हेर्दाखेरि चाहिँ त्यो दुईटा गाँठो थियो, एउटा गाँठो थियो।
फु गरिदिनुहोस्, तान्नुहोस्, चुटिसकेका छ।
फु
ल एकैछिन सर, पेनको ताकतको म कुरा गर्छु,
ल
हेर्नुहोस् एकैछिन झोला। ल हेर्नुहोस् सर, यो धागो हजुरले काट्नु भएको थियो, कुनै गलत त छैन, धागो मैले चेन्ज पनि गरेन हजुर।
काटेको
हेर्नुहोस् कता काट्नु भएको थियो, ल मलाई बताइदिनुहोस्
मैले लगभग यतिकोमा काटेको थिएँ, यतिकोमा मैले काटेको थिएँ, यतिको
जहाँ काट्नु भयो। खोइ त मैले फेभिक्विक त लिएर आएको छैन हजुरलाई।
लगभग लेन्थ बराबर जस्तो यस्तो देखाएको छ। अब मैले नापिनँ, अघि नापिनँ।
हजुर नापेर नाप्न सक्नुहुन्छ, 1 इन्च कम भयो भने म त्यसको अब च्यालेन्ज गर्छु, 1 इन्च पनि कम भएको छैन, पुरै प्रष्ट धागो मैले जोडिसकेको छु। हात मिलाउनुहोस्।
हाम्रो मार्करको तागत यस्तो हुनुपर्छ। शिक्षक एकता हाम्रो माग, हाम्रो माग।
यो बडो कलात्मक, मैले आफैले काटेको हुँ। एउटा गाँठो थियो र त्यो गाँठो रहँदा रहँदै पनि हामीले देखिरहेका छौँ, मेरो आँखा अगाडि उहाँले जोड्नु भएको छ। अब यो जोडे पक्कै पनि यो एउटा कला हो।
यहाँ धेरैजना प्रत्यक्ष हेरिराख्नु भएको छ।
अब कसरी कलालाई देखाइयो त्यो आफ्नो ठाउँमा छ, त्यसको
कला भन्ने बित्तिकै सर कलामा पनि केही न केही छ सर।
त्यही त
हामी भन्छौँ नि तन्त्र विद्या मन्त्र विद्या। तन्त्र विद्या मलाई थाहा छ, मन्त्र विद्या हुँदैन। मन्त्र जे भुनभुनाए पनि केही हुनेवाला छैन।
भनेको यो हातको सफाई, हातको सफाई
तर तन्त्र भनेको तरिका, तरिका नै तान्त्रिक विद्या हो, त्यो मलाई थाहा छ। 2000 भन्दा बढी मैले जादुकला हेराइसकेको छु। यहाँ पनि कतिपय जादु हेराइसके, भर्खर हजुर आउँदै।
बडो तपाईँलाई एप्रिसिएट गर्न चाहन्छु।
ल धन्यवाद सर।
धन्यवाद, धन्यवाद तपाईँलाई।
हजुर हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भनिरहेका छौँ यो आन्दोलन उग्र छैन, यो आन्दोलन झडपमय छैन, यो आन्दोलन आक्रोशित छैन, यो आन्दोलनमा ढुङ्गामुढा प्रहार भइरहेका छैनन्। अर्थात् यो आन्दोलन नै होइन भनेर कसैले यसलाई उपेक्षामा नराखोस्। सरकारलाई हामी भन्न चाहन्छौँ, उहाँहरू बडो संयमित तरिकाले, सहज तरिकाले, एउटा सहज वातावरणमा ढुङ्गामुढा प्रहार नगरिकन, उग्रता नदेखाइकन, अराजकता नदेखाइकन, यस्तो खालको कसैले बाँसुरी बजाएर, कसैले मादल बजाएर, कसैले देउडा गाएर, कसैले भाकाहरू, लोक भाकाहरू गाएर नाचगान गरेर यति बेला प्रतीकात्मक आन्दोलन गरिराख्नु भएको छ, सृजनात्मक आन्दोलन गरिराख्नु भएको छ, रचनात्मक आन्दोलन गरिराख्नु भएको छ। किनकि उहाँहरूले यो समाजलाई, यो देशलाई, देशको नागरिकलाई, खास गरेर सरकारलाई एउटा अर्को सन्देश पनि दिन चाहनुहुन्छ कि आन्दोलन भनेको संयम र शान्तपूर्ण पनि हुन सक्छ। त्यस अर्थमा यो शान्ति, यो संयमता र यो जुन किसिमको जिम्मेवारिता बोध गरेर शिक्षकहरूले आन्दोलन गरिरहेका छ, यसलाई सरकारले गम्भीरतापूर्ण रूपमा लिनुपर्छ। हामी तपाईँलाई यो भिडियो मार्फत पनि सरकार समक्ष यो सामग्री पुर्याइदिनको लागि अनुरोध गर्दछौँ। जसरी उहाँहरूले आन्दोलन गरिरहेको वर्षौँ भइसक्यो तर सरकारले उपेक्षामा राखिरहेको छ, आखिर किन उहाँहरू सडकमा उत्रिन बाध्य भए भनेर कसैले प्रश्न गर्छ भने यो प्रश्न आजको होइन, यो प्रश्न वर्षौँदेखि उहाँहरूलाई अल्झाइरहेको सरकारसँग जोडिएर आउँछ। हामी संवाद गर्छौँ। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
बडो सृजनात्मक आन्दोलन त ढुङ्गामुढासँग हुन्छ, उग्रता चाहिन्छ, अराजकता चाहिन्छ। तपाईँहरूले बाँसुरी बोकेर आउनु भएको छ, कोही मादल ठोकिराख्नु भएको छ, यो आन्दोलन हो कि के हो तपाईँहरूको भनिदिनुहोस् त ठ्याक्कै।
हजुर, निश्चित रूपमा यो आन्दोलन नै हो। आन्दोलनका विभिन्न प्रकारका स्वरूप हुन्छन् र यो शिक्षक महासङ्घले आयोजना गरेको यो हजारौँको जुन भिड छ, यो बौद्धिक तबकाको भिड हो, यो दिग्गज जमात हो।
रचनात्मक
तसर्थ हामीले आन्दोलनका अनेक स्वरूपहरूमध्ये यो अत्यन्तै लचिलो र सरल हामीले बाजा गाजा सिर्जना कला गलाहरूको हामीले अहिले जस्ट स्टार्टिङ पोइन्टबाट यो गरेको स्थिति छ, नम्रताबाट।
तपाईँहरूको माग ठ्याक्कै सरकारले के चाहिँ सुनिदिनु पर्यो भनिदिनुहोस् त।
यो त पुरै नेपालभरि नै थाहा छ हाम्रो माग के हो भनेर। यो एकपटकको आन्दोलन होइन, हामी पटक पटक आन्दोलन गरेर यही सडकमा यही माइती घर र यति योभन्दा पहिलाको आन्दोलन हाम्रो कतिको चल्यो, त्यो आन्दोलनमा म पनि आएको थिएँ, म जादुकला हेराएको पनि थिएँ।
यही सडकमा उत्रिनु भयो बानेश्वरमै। ए तपाईँ जादुगर पनि हो?
जादुगर अनि त्यति बेला पनि धेरै साथीहरूले मेरो जादुकला मन परेर पुरै देशैभरि मलाई चर्चाको विषय बनाउनु भएको थियो। यसपालि पनि जता घुम्दा पनि हे सर जादुगर सर भनेर हाई हेलो भइराखेको छ, हेर्नु होला।
हामी पनि हेर्छौँ तपाईँको जादु है।
अनि हाम्रो मागको कुरा गर्नुभयो, हाम्रो माग कुनै नयाँ नौलो छैन। हाम्रो माग त्यही हो कि हाम्रो जुन स्थायित्वको कुरा छ, राहत पिसिएफ बाल विकासको कुरा छ, विभेद भइरहेछ नि, यो पटक पटक भनिसकेको कुरा छ, सम्झौता पनि भइसकेको कुरा छ, सुनेन।
हजुर, सरकारले सुनेन।
अब यो अन्धो सरकार भन्नुपर्छ, यो बहिरो सरकार भन्नुपर्छ, त्यो किन सुन्नु?
प्रधानमन्त्रीले के गरिराख्नु भएको छ? उहाँहरूको सम्बोधन पनि हामीले सुनेका थियौँ, शिक्षकहरूलाई अलिकति उपेक्षामा राखियो भन्ने कुरा छ।
हजुर,
ठ्याक्कै उहाँले भनेको शब्द के हो भन्नुहोस् त?
अब उहाँहरूले भनेको कुरासँग हाम्रो चित्त बुझेकै छैन। चित्त बुझेको भए हामी सायद यो हाम्रो कुनै सोख होइन नि त, यो सडकमा आएर दुःख भोग्नु, यो कराउनु, जिन्दाबाद मुर्दाबाद भन्नु हाम्रो कुनै सोख नै छैन। उहाँहरूले के भनिराख्नु भएको छ हाम्रो चित्त नै बुझेको छैन। जबसम्म हाम्रो चित्त बुझ्दैन, सबै सरहरू खुसी हुनुहुन्न, तबसम्म हाम्रो आन्दोलन चलिरहन्छ। हामी यस्तै नाचगान गरेर आन्दोलनमा हामी सरिक हुन्छौँ, सरकारलाई सुनाउ सृजनात्मक नै भइरहेछ।
चलिरहन्छ, सृजनात्मक आन्दोलन चलिरहेको छ। अब तपाईँ जादुगर हुनुहुँदो रहेछ, तपाईँको जादु, छोटो जादु केही छ भने देखाउनु कृपया एक दुईवटा।
हजुर, जादुगर छ, जादु त धेरै छ। म एक ब्याग जादु आफ्नो कलाकृति बोकेर आएको छु।
पूर्वदेखि पश्चिमबाट लाउन हामी आयौँ, पूर्वदेखि पश्चिमबाट लाउन हामी आयौँ, धेरै पटक धायौँ हामी, धेरै पटक धायौँ, धेरै पटक आयौँ हामी, धेरै पटक धायौँ, धेरै पटक आयौँ हामी, खै त के पायौँ। दाइजो हामी चाहिँदैन माइती घर आयौँ, दाइजो हामीलाई चाहिँदैन माइती घर आयौँ, हक अधिकार पायौँ भने कहिलेकाहीँ आउँला, हक अधिकार पायौँ भने कहिलेकाहीँ आउँला, नत्र भने स्कुल होइन सडकैमा धाउँला, नत्र भने स्कुल होइन सडकैमा धाउँला। शिक्षा दिने शिक्षक हामीहरूलाई किन बार्यौ परिबन्धमा, मन्दिर बस्ने हामीलाई सडकमा झार्यौ, मन्दिर बस्ने हामीलाई सडकैमा झार्यौ। धन्यवाद सर।
ओहो, यस्तो यो घतलाग्दो र भित्री शब्दावलीहरूले मन छोएको छ। उहाँहरू खासमा विद्यालयमा पढाइराख्नुपर्ने अवस्थामा हुनुपर्ने, सडकमा आउने बाध्यता आएको भन्ने सन्दर्भमा उहाँले यो कविता कोर्नु भएको छ।
हो सर, हामीलाई यसरी हामी सरकारलाई के भन्न चाहन्छौँ भने यसरी हामीलाई सडकमा चाहिँ नल्याउनुहोस्, किनभने हामी एउटा मन्दिरमा बसेर साना साना बालबालिकाहरूलाई पढाइरहेका शिक्षक हौँ है।
के भन्न चाहनुहुन्छ सरकारलाई?
हामी धेरै वर्ष भयो अहिलेको राहतमा पढाइरहेका शिक्षकहरू पनि धेरै वर्ष त्यही उमेरमा 17 वर्षदेखि त्यही उमेरमा पढाउँदा पढाउँदा 40 पनि पुगिसक्नु भएको छ। कतिजनालाई अब परीक्षा दिन नसक्ने अवस्था पनि आएको छ। त्यसलाई पनि मिलाएर कसरी हुन्छ मूल्याङ्कन गरिदिनु पर्यो। अनि हामी कुनै पनि क्षेत्रमा एकदमै लगनशील भएर काम गरिरहेका छौँ। ढुङ्गा मुढा होइन कि हामी एकदम राम्ररी शान्तिपूर्वक आन्दोलनमा गइरहेका छौँ। यदि सरकारले हाम्रो यस मागलाई पुरा गरेन भने चाहिँ हामी चाहिँ जे गर्न पनि तयार छौँ। हामी काठमाडौँको सडकमै विद्यार्थी ल्याएर पढाउन पनि तयार छौँ भन्दै अब यति भन्न चाहन्छु।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो परिचय फेरि लक्ष्मी शर्मा, ठाकुर बाबा नगरपालिका, वार्ड नम्बर 5, बनवीरपुर, श्री किसान माध्यमिक विद्यालय, बनवीरपुर, ठाकुर बाबा नगरपालिका, बनकट्टी।
हजुर, दर्शकबिन, उहाँ
हाम्रो चाहिँ दुईवटा स्कुल छ, एउटा चाहिँ बनवीरमा छ, एउटा चाहिँ बनकट्टीमा छ, एउटा इङ्ग्लिस मिडियम चलिरहेको छ।
तपाईँ बोल्दा बोल्दै आँसु बगेको छ, बडो दुःख लागिरहेको छ उहाँको आँसु देखेर मलाई।
मलाई चाहिँ
उहाँहरूले पढाएर हामी यति सक्षम भएका छौँ, हामी बोल्न सकेका छौँ, सडकमा उत्रिन सकेका छौँ, तपाईँहरूको आवाज बोल्न पाइरहेका छौँ। उहाँहरूको then हो। उहाँहरूले हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, शिक्षा दिनुभयो, आज हामीलाई योग्य बनाउनु भएको छ। दुई चार शब्द बोल्न जानिएको छ, तर उहाँहरूको आँखामा आँसु देखिएको छ। यति बेला कविता भन्दा भन्दै उहाँहरूले जुन किसिमको आँसु निकाल्नु भएको छ, आँसु आएको छ, यो मनलाई छुने, यो मनलाई चाहिँ नि एक खालको भावविह्वल बनाउने दृश्यहरू हामीले देखिरहेका छौँ। यस्ता खालको दृश्य किन आइरहेको छ? सडकमा शिक्षकहरू उत्रिनुको दोषी को हो? नेपाल सरकारले किन उहाँहरूको माग मुद्दा पुरा गरिरहेको छैन? के छ ठुलो माग मुद्दा? त्यस्तो धेरै केही देखिँदैन।
शिक्षा बिना यो जीवन अन्धकार, माया पानको पात। शिक्षालाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला। शिक्षालाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
दृश्य देखाउँ तपाईँलाई, यस्तो खालको यो खालको दृश्य, यस्तो खालको रचनात्मक अभ्यास, सृजनात्मक अभ्यास, यसले एउटा राम्रो सङ्केत दिइरहेको।
राष्ट्रको गहना, राष्ट्रको गहना, सुन्दर।
शिक्षक रहेछ सबैले हेप्ने जात, आन्दोलन सलल, राष्ट्रको गहना, राष्ट्रको गहना, शिक्षकले पार्ने छौँ उज्यालो, माया पानको पात। शिक्षक रहेछ सबैले हेप्ने जात, आन्दोलन सलल। माग भने चाहिँ यो शिक्षा ऐन चाहिँ जुन हामीले अहिलेसम्म चलिराखेको छ, यो चाहिँ 28 सालको ऐन अनुसार चाहिँ हामी चलिराखेका छौँ। हामीलाई चाहिँ अहिले शासन सत्ताहरू सबै नयाँ आइसकेको अवस्थामा हामीलाई शिक्षा ऐन पनि नयाँ खालको चाहियो, आधुनिक पाराको खालको चाहियो भनेर चाहिँ हामी यो आन्दोलनमा चाहिँ उत्रिएका हौँ।
हामी शिक्षक हौँ, हामी बौद्धिक वर्ग भएकोले हामी चाहिँ तोडफोड गर्न चाहँदैनौँ, शान्तिपूर्ण र विवेकपूर्ण आन्दोलन गर्छौँ। हाम्रो यो आन्दोलनको मेन उद्देश्य चाहिँ के हो भन्दा सरकार चाहिँ छल कपट तिक्रम गरेर हामीलाई चाहिँ गलाएर थकाएर अनि 2028 सालको शिक्षा ऐनलाई चाहिँ 2084-85मा आउला, त्यसलाई त्यसको बाहिरी आवरणमा चाहिँ बाहिरी खोलमा चाहिँ शिक्षा ऐन 2084-85 लेखिने, तर मूलभूत कुराहरू चाहिँ शिक्षा ऐनका मूलभूत कुराहरू चाहिँ 28 सालकै राख्ने स्थितिमा छ। तर हाम्रो मूल कुरो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ शिक्षकहरू मात्रै आन्दोलन आए, शिक्षकको हकहितका निम्ति मात्रै आए भन्नुभएको छ। हामीले चाहिँ शिक्षकका हकहितका निम्ति मात्रै होइन, विद्यार्थीको हकहितका निम्ति, अभिभावकको हकहितका निम्ति अब हामीले चाहिँ शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री भनेका छौँ।
यो देशलाई कस्तो ठाउँमा लाने भन्ने हात चाहिँ हामी शिक्षककै हातमा भएकोले हामी चाहिँ तोडफोड र एउटा उग्र द्वन्द्वको एउटा बानी आनी चाहिँ हामी देखाउँदैनौँ। एउटा शिक्षक भनेको एउटा खम्बा हो, हजुर सबैले सिकोस् र हामी एउटा देशका चाहिँ खम्बा हौँ।
सबैले सिकोस् होइन यस्तो खालको।
हामी एउटा खम्बा बनाउन चाहने मान्छेले भत्काउन तोडफोड गर्न चाहिँ हामी चाहँदैनौँ।
जारी गर है, जारी गर है, यो देशमा शिक्षा ऐन जारी गर है, जारी गर है, जारी गर है, यो देशमा शिक्षा ऐन जारी गर है, जारी गर है, जारी गर है।
अरे अरे अब तपाईँसँग छोटो कुरा गरौँ है। सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले तपाईँहरूको माग मुद्दा किन सम्बोधन गरिरहेको छैन?
अब छोटकरीमा भन्नुपर्दा नेपालमा शिक्षकहरू प्रताडित भएको अवस्था छ। दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ सरकारले हेरिरहेको अवस्था छ। 28 सालदेखि अहिलेसम्म कति सत्ता परिवर्तन भए, कतिवटा प्रधानमन्त्री फेरिए, कति सरकार फेरिए, तर त्यो शिक्षा ऐन पुरानाको पुरानै छ। जुन देशमा शिक्षा र स्वास्थ्य सखाप पारिन्छ त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। यहाँ भनिएको छ शिक्षकले सबै खोजे, के खोजे? यो देशको प्राविधिक शिक्षा बनाउनुहोस्, विदेशमा नागरिक जान नपरोस्, यही देशमा सिपमूलक शिक्षा दिनुहोस् भनेर शिक्षकले चाहिँ आवाज उठाउँदाखेरि शिक्षकका आवाजमाथि खेलवाड गरेर तिमीहरूले चाहिँ 48% ल्याउने, के ल्याउने, तिमीहरूले पढाउँदैनौ भन्ने यस्ता चाहिँ दोषहरू देखाएर चाहिँ राज्य उम्किन खोज्दैछ। यसरी उम्कन पाइँदैन। शिक्षा ऐन जारी गरेर यो देशबाट विदेश गइरहेका, विदेशमा पलायन भएकाहरूलाई यही देशमा बाँच्न सकिन्छ, यही देशमा कमाउन सकिन्छ, यही देशमा रमाउन सकिन्छ भनेर सिपमूलक प्राविधिक शिक्षा, यो 21औँ शताब्दीको आवश्यकता अनुसारको शिक्षा जारी गर्न, ऐन जारी गर्न शिक्षकले मागेका हुन्।
सडकमा आएको भन्दा पनि हामीलाई सडकमा ल्याइएको हो। हामी रहरले आएका होइनौँ, हामी बाध्यताले आएका हौँ। हाम्रा चाहिँ मागहरू धेरै छन्। अब यहाँबाट सबै मागहरू भनेर पनि सम्भव छैन, सबैले थाहा पनि पाइसक्नु भएको छ। विशेष गरिकन पटक पटक हामीसँग सम्झौता चाहिँ धेरै बुँदामा गरिने, लामो समयसम्म गरिने, तर त्यसलाई कार्यान्वयन नगर्ने, यो कारणले गर्दाखेरि अहिले शिक्षा ऐन चाहिँ जसरी पनि हामीले ल्याउँछौँ भनेर हामी अहिले सडकमा।
देशमा परिवर्तन ल्याउनको लागि, राष्ट्रमा एउटा परिवर्तन ल्याउनको लागि अहिलेका होनहार विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा राष्ट्रसेवक बनाउनको लागि चाहिँ अलिकति प्रगतिशील खालको चाहिँ शिक्षा ऐन चाहिन्छ। त्यो कारणले गर्दा यो पुरानो शिक्षा ऐन खारेज गरेर नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। हामीलाई सरकारले झुक्क्याइराखेको छ। पोहोर साल पनि 2081 साल असोज 3 गते पनि 3, 4, 5 गते हामी आन्दोलनमा यहाँ सडकमा थियौँ र सरकारले हामीलाई चाहिँ झुटो आश्वासन दिएर वार्तामा बोलाएर अनि त्यसपछि पछि चाहिँ हामीलाई चाहिँ झुक्क्याउने काम गरेको छ। अहिले कदापि यस्तो किसिमको काम नहोस्, यो हाम्रो शिक्षा ऐन जारी हुनैपर्छ, आउनै पर्छ।
सरकारले हाम्रो कुरालाई ध्यान दिएको जस्तो हामीलाई लागेको छैन। केही केही कुरा सानातिना कुराहरू दिए जस्तो गरेर यसो झुक्क्याउने केटाकेटीलाई यसो फुलाए जस्तो भुलाए जस्तो गरेको जस्तो हामीलाई लागेको छ। त्यही नै
तपाईँहरूले रोइरहेको विद्यार्थीलाई फकाए जस्तो हो?
त्यो होइन, त्योभन्दा पनि हामीलाई झुक्क्याउने काम गरिरहेको छ, वार्तामा लए जस्तो गर्ने। अब यो हामीले दिन्छौँ, अब आउने भयो भनेर हामीलाई आश्वासन दिन्छ, अब आउँछ होला भन्ने आशा लिएर, ठुलो आशा लिएर पोहोर साल पनि हामी गएका थियौँ, तर आएन।
पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ।